सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको लहान नगरपालिकाको प्रशासनिक एरियामा रहेको अवस्था र यहाँलाई के जानकारी गरौँ भने यो जीएस मुरारका जाने क्याम्पस सडक हो र विगतमा यो सडकको अवस्था जीर्ण थियो, जर्जर थियो। यद्यपि अब चाहिँ 2081 असार 4 गतेको रिपोर्टिङ अनुसार यो सडक बन्ने अब पक्का भएको छ र सडक बन्दै गर्दा सडकका यो मध्ये भनौँ मध्येमा विद्युत खम्बाहरू रहेको छ। यसलाई सडक विस्तारसँगै व्यवस्थापन गरेको खण्डमा केही राम्रो थियो कि, केही राम्रो हुने थियो कि भन्ने एउटा कुरा। र जहाँसम्म यो अब इँटाहरूको कुरा हामी गर्छौँ, यसरी यो इँटाहरू प्रयोग गरेर सडक त बनाए, तर एग्रिमेन्ट र त्यसै गरी यहाँ जुन एस्टिमेट के छ त्यसको सम्बन्धमा यहाँ सार्वजनिक गरेर सार्वजनिक सूचना राखेर सडक निर्माणको प्रक्रिया अगाडि बढाइदिँदा अलि राम्रो हुन्थ्यो कि। यद्यपि सडक नभएको अवस्थामा लहान नगरपालिकाको यो प्रशासनिक क्षेत्रमा बन्दै गरेको यो सडकले विद्यार्थी लगायत स्थानीयले आवत जावतमा सहज भने पक्कै पनि गर्ने नै अवस्था छ। र विगतका दिनहरूमा जीएस बहुमुखी क्याम्पस पढ्न जाने विद्यार्थीहरूलाई आवत जावतमा यस बाटोले असहजता भने पक्कै सिर्जना गरेकै छ। र यो बाटो सँगसँगै यो जुम गरिदिनु होला, यो विद्युतको खम्बाहरू कृपया जुम गरिदिनुहोस्, हेर्नुहोस्। र हामीले यही कुरा उठाइरहेका हुन्छौँ, कमसेकम सडक मार्ग विस्तार गर्दा हामीले एकैपटक एउटै मेहनतमा सडक विस्तारमा सहजता हुन्थ्यो, तर अब यो पोलहरू विद्युतका खम्बाहरू सार्नु पर्दा दोहोरो झन्झट एउटा निर्माणको अवस्था सिर्जना भएको छ। म यहाँलाई जानकारी गराउँ, हेर्नुहोस् यो इँटा गणेश इँटा प्रयोग गरिएको छ, त्यसपछि ANSN भनेर पनि छ र अलिकति यो अब के हो यो अलिकति इँटा देखाइदिनु होला। मलाई लाग्छ यो इँटाहरू हेर्दा कमर्सल खालकै इँटाहरू छ, प्रयोग भएको छ र सार्वजनिक सूचना यहाँ राख्नुपर्ने थियो, त्यता राखिएन होइन। हामीले एकाएक यो रिपोर्टिङ स्थलमा आइसकेपछि यसको अवस्थाको बारेमा हामीले रिपोर्टिङ गरिरहेका छौँ। यद्यपि सडक मार्ग बन्नु आफैमा सकारात्मक कुरा हो र यस सम्बन्धमा हामी सडकको बारेमा लहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीज्यूलाई पनि जोड्ने अनुमति चाहन्छु।
तब भिडियो देबै।
धन्यवाद। लहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीज्यूलाई हामीले जोड्ने अनुमति पनि माग्छौँ। मेयर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
असारे विकासहरू स्वरूप बनिरहेको अवस्था छ, यातायात कार्यालय अगाडिको सडक यति बेला जीर्ण अवस्थामा छ, के भन्नुहुन्छ?
त्यो त अब जीर्ण अवस्था भन्नुभन्दा पनि त्यो काम गर्दै गर्दा होइन, त्यहाँको के भन्छ उपभोक्ताहरूले त्यहाँ डिस्टर्ब गरेर भनौँ न, यो बाटो छुट्याइ नदिएर त्यो काम रोकिएको छ। तर उहाँहरूले बाटो क्लियर गरिदियो भने 16 फिटको बाटो छ, 16 फिट गरेर त्यो बाटो बनिहाल्छ।
क्रिया प्रतिक्रिया आफ्नो ठाउँमा छ। जीएस मुरारका क्याम्पस जाने बाटामा पनि कमर्सल इँटाहरूको काम पनि कमर्सल प्रयोग भयो भन्ने आम गुनासो छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यो इन्जिनियरिङ फाँटको कुरो हो होइन, योजना शाखाले हेर्ने हो, इन्जिनियरले त्यो कमर्सल इँटा हो कि त्यही के अरे एग्रिमेन्टमा त्यो जुन टेन्डर लगाएको छ नि त्यसमा त्यही इँटा राखेको छ कि त्यो इन्जिनियर शाखाले हेर्ने हो। त्यसैले म सोध्छु त्यो गुनासो आइराखेको छ त्यो के हो भनेर म योजना शाखाले सोध्छु।
मेयर साहबलाई अन्तिम प्रश्न, लहान तेजको बलान खोला कटान भइरहेको छ, समयमा काम सम्पन्न नहुँदा यति बेला बस्ती जोखिमको अवस्थामा छ।
लहान नगरपालिकाले हामीले 50 लाख रुपियाँ दियो, हामी यो काम तपाईँको वैशाखमै सम्पन्न गरिदियो। अब अरू पैसा प्रदेशको 1 करोड थियो, अब उसले समयमा गरेन नगरे त्यो मेरो अनुगमनको विषय पनि होइन।
र मेरो अधिकार पनि होइन। मैले 50 लाखको काम वैशाखमै गरेर सकाइदिएको थिएँ।
धन्यवाद, यहाँले छोटो समय दिनुभयो।
तपाईँले पनि धन्यवाद। मेरो नगरको कुराहरू सम्पूर्ण यो नगरवासीलाई हाम्रा इष्टमित्रमा पुर्याइदिनु भयो।